निर्णायक मण्डल, गुरुवर्ग, मेरा प्रतिस्पर्धी मित्र, अप्रतिस्पर्धी मित्र एवं यहाँ उपस्थित सम्पूर्णमा म शारदा एकाडेमीको कक्षा 10मा अध्ययनरत छात्रा माया कार्कीको तर्फबाट स्वीकार गर्नुहोस् न्यानो न्यानो अभिवादन। आज म मानव सभ्यताको भविष्यसँग गाँसिएको, विश्व परिवर्तनको मूल शक्ति बनेको र शिक्षा जगतमा नयाँ युगको उद्घोष गरिरहेको विषय शैक्षिक विकासमा एआईको महत्त्वबारे आफ्ना केही भनाइहरू यहाँहरूमाझ प्रस्तुत गर्न उभिएकी छु। निष्पक्ष निर्णायक मण्डल, समय कहिले रोकिँदैन, सभ्यता कहिले स्थिर रहँदैन। हिजो गुफामा बस्ने मानिस आज अन्तरिक्षमा पुगेको छ। हिजो चिठीबाट सन्देश पठाउने संसार अहिले सेकेन्डमै विश्वसँग जोडिएको छ। यो परिवर्तनको केन्द्रमा छ ज्ञान र आज त्यो ज्ञानलाई नयाँ गति दिने शक्ति बनेको छ कृत्रिम बुद्धिमत्ता अर्थात् आर्टिफिसियल इन्टेलिजेन्स। अहिले एउटा यस्तो स्थितिको कल्पना गरौँ जहाँ बिहान 7 बजे तपाईँको परीक्षा छ। राति अबेरसम्म पढ्दा गर्दै लगभग 11 बजे तपाईँ एउटा यस्तो पाठमा पुग्नुहुन्छ जहाँ आफूलाई जवाब थाहा छैन, शिक्षक र साथीको फोन उठ्दैन। तब के गर्नुहुन्छ? यहाँ उपस्थित अधिकांश साथीहरू, म दावी गर्न सक्छु, आफ्नो फोन खोल्नुहुन्छ, प्रश्न टाइप गर्नुहुन्छ र केही सेकेन्डभित्रै उत्तर प्राप्त गर्नुहुन्छ। हो, यही हो कृत्रिम बुद्धिमत्ता अर्थात् आर्टिफिसियल इन्टेलिजेन्स। उपस्थित महानुभावहरू, एक समय थियो जहाँ शिक्षा केवल पुस्तकका पानामा सीमित थिए, कलम र कालो पाटी र चकमा मात्रै कैद थिए। तर अहिले शिक्षा डिजिटल आकाशमा उडिरहेको छ। अहिले विद्यार्थीले केवल पाठ पढ्दैनन्, उनीहरूले खोज्छन्, सिर्जना गर्छन्, विश्लेषण गर्छन् र विश्वसँग प्रतिस्पर्धा गर्छन्। अहिले मोबाइलको मार्फत विश्वको उत्कृष्ट विश्वविद्यालयको कक्षा हेर्न सकिन्छ, रोबोट चलाउन सिक्न सकिन्छ, आफ्नो कमजोरी अनुसार व्यक्तिगत अभ्यास गर्न सकिन्छ। कस्तो अद्भुत समय आयो! अहिले शिक्षा केवल पुस्तकालयको चार पर्खालमा सीमित छैन, बरु औँलाको एक स्पर्शमै उपलब्ध छ। यहाँ उपस्थित महानुभावहरू, हरेक विद्यार्थीको सपना फरक हुन्छ, क्षमता फरक हुन्छ, सिक्ने गति फरक हुन्छ। विगतको शिक्षा प्रणालीले हरेक विद्यार्थीलाई एउटै मापनमा नाप्थ्यो, एउटै परीक्षा, एउटै तरिका, एउटै गति, एउटै पाठ। तर अहिले एआईले त्यो अन्यायपूर्ण सीमालाई तोडिदिएको छ। अहिले विद्यार्थी यदि गणितमा कमजोर छ भने उसलाई अतिरिक्त अभ्यास गराउँछ। यदि ऊ गणित विज्ञानमा प्रतिभाशाली छ भने उसलाई उन्नत अवसर प्रदान गर्छ। यदि उसलाई भाषा बुझ्न गाह्रो छ भने मातृभाषामै सिकाउँछ। हो, यही हो शिक्षाको वास्तविक लोकतन्त्र। विश्व प्रसिद्ध दार्शनिक नेल्सन मण्डेलाले भनेका थिए, "Education is the most powerful weapon which you can use to change the world." हो, आज त्यो शक्तिशाली हतियारलाई अझ धारिलो बनाइरहेको छ कृत्रिम बुद्धिमत्ता अर्थात् एआईले। अहिले एआईले शिक्षामा समानताको नयाँ बिहानी ल्याएको छ। पहाडको विकट गाउँमा बस्ने विद्यार्थी, मरुभूमिमा बस्ने बालक र सहरको आधुनिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थी अहिले सबै डिजिटल शिक्षाको संसारसँग जोडिएका छन्। जहाँ विद्यालय थिएन त्यहाँ मोबाइल फोन पुगेको छ। जहाँ शिक्षकको अभाव थियो त्यहाँ डिजिटल कक्षा पुगेको छ। जहाँ अवसर थिएन त्यहाँ एआईले भविष्यको ढोका खोलेको छ। हो, यो एक प्रविधि मात्र होइन, यो एक सम्भावनाको क्रान्ति हो। उपस्थित महानुभावहरू, एआईले शिक्षकलाई कमजोर बनाएको छैन, यसले अझ बढी प्रतिभाशाली र प्रभावशाली बनाएको छ। अहिले शिक्षक केवल विद्यार्थीलाई पाठ पढाउने व्यक्ति मात्र होइनन्, विद्यार्थीको चरित्र निर्माता, जीवन दर्शक र जीवन दृष्टा पनि बनेका छन्। तर जसरी आगोले खाना पकाउन सकिन्छ, त्यसरी नै त्यसले घर पनि त जलाउन सक्छ। एआई हामीलाई गहिरोसँग सिक्न मद्दत गर्छ वा यो एक सर्कट बन्न सक्छ जसले हाम्रो सिक्ने क्षमतालाई नै बन्द गरिदिन्छ। यदि एआईको प्रयोग विवेकविहीन भयो भने विद्यार्थीमा सृजनात्मक कम हुन सक्छ, मानवता हराउन सक्छ, नैतिकता कमजोर हुन सक्छ। त्यसैले एआई हाम्रो सेवक बन्नुपर्छ, मालिक होइन। हामीले प्रविधिको प्रयोग गर्नुपर्छ, प्रविधिले हाम्रो प्रयोग गर्नु हुँदैन। अन्त्यमा म के भन्न चाहन्छु भने, मेसिनसँग डाटा हुन सक्छ तर दया हुँदैन, मेमोरी हुन सक्छ तर मन हुँदैन, एल्गोरिदम हुन सक्छ तर आत्मा हुँदैन। मानवताको स्पर्श, शिक्षक।
सिर्जना गर्न सक्दैन। प्रविधि हाम्रो सहायक बनोस्, तर मानवता हाम्रो परिचय बनोस् भन्दै म यस मञ्चबाट बिदा हुन चाहन्छु। तपाईँको दिन शुभ रहोस्। हस्त, धन्यवाद।